ल म चाहिँ आज यहाँ छोराछोरीलाई लिएर मेरो र प्लस सम्राटको चाहिँ कपाल काट्न हामी आइसकेका छौँ। छोरी नआइन है?
15 दिन बित्छ न, तब अब हम काट्ने
सम्राट किन तिमी किन नकाट्ने भनेको? भन। ओहो ओहो हो, ल मेरो छोरोले चाहिँ कपाल काट्दैन भनिरहेको छ।
यो बात न सुनेर काम
शम्भु भनेर काट्ने नै है किन?
भन्नु त काट्नु नकाट्ने र काट्नु हुन्छ।
हेर हेर हेरेर भनिदिउ नि त, काट्ने मन छैन भने तिमी बहिनीलाई हेर, म कपाल काट्छु ल। हस् हस् भनिदेऊ ल। अब बुढी चाहिँ उता छिन्चु गाउँदेखि आमा आउँदै हुनुहुन्छ, आमालाई लिन गएको छिन् उता छिन्चुमा चाहिँ आमालाई ल्याउनुलाई। म चाहिँ यहाँ छोराछोरी हेर्न घर बसेको मान्छे, कपाल काटौँ भनेर यता सैलुनमा आइपुगेको छु।
केटी आइहाल्छ त, सिकाएको काम
छोरा छोरी लिएर। ल आऊ यता भित्र आएर बस सम्राट। यता बहिनीलाई यता भित्र ल्याऊ, जाऊ बहिनीलाई ल्याऊ। छोरी यता आऊ, आऊ छोरी आऊ। हेर सम्राट जुन छोरी रिसाएकै जाऊ शम्भु, बहिनी रिसायो। छोरी आऊ आऊ, रिसाउने होइन नि त, दादाले चाबी खोजिदिएको। आऊ ऊ दादा यता छ, आऊ आऊ आऊ, पाएँ गरेर दादाले आऊ छोरी आऊ आऊ भने।
7 नम्बर
ए अर्का जानु हुँदैन, हिँड भित्र हिँड, ऊ भित्र जाउँ भित्र जाउँ, हिँड कि भित्र ल जाउँ दादासँग बग। सम्राट छोरो तिमीले हेर है ल, यता हेर बहिनीलाई हेर, म कपाल काट्छु हस् है है भने।
कपाल।
त्यो त्यहाँ बहिनीलाई हेर नि त फेरि बगर है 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 है। ओए सम्राट ल, सम्राट नचल है शम्भु, त्यो ढोका लगाइने है, त्यो छोरी जान्छ बाहिर, गुरु ढोका लगाऊ है ल।
बाबुलाई
सम्राट नखोल है, बहिनी बाहिर जान्छ फेरि।
जान हो
ल यहीँभित्र बस्ने है, म कपाल काट्छु है छोरी, छोरी म कपाल काट्छु हस् हस् भनिदेऊ, हस् हस् कपाल काट्छु हस्।
बहुत
ल छोरी न हस् भन्छ। हेलो सम्राट नचल है। ल राजा कपाल काट्नु पऱ्यो, यो चाहिँ तल तल जिरो हान्नु पऱ्यो, ट्याक्क फौजीको ट्याक्क हान्नु पऱ्यो है त।
ना उहे सोचेको रही वैसन वैसन के होलै त। हाँ, काट्दा अब सधा बोली तब
सम्राट नचल है, त्यो बहिनीलाई हेर तल फोहोर छ ल।
काट्नु सधा बोली जे कहलिए ढेर वाला तो देखना ढेर ना ढेर उन्हें से उन्होंने गाँव घुमाउने कर बुझल। बाकी एकरा को तो हमको अब वही समय में हमको धोखा दे, हम विश्वास नहीं थे उसन के हमको समय में रह हम।
बहिनीलाई हेर है सम्राट।
एकरा के धोखा दे हम आ दूसरा देख तो हमको हम दोकान में बोली में तो हम कर बुझल। नयाँ नौलो हालखबर।
सब ठिक छ है, ठिक छ नि अरू। खै त अर्को एकजना खै त?
अर्को
अरूरी
ठुलो छोरी आज भोलि ठुलो छोरी।
ए छोरी छोरी ल्याऊ है सम्राट बहिनीलाई। धेरै लामो कुरा भयो त फोनमा, के हो?
त्यो घरमा खेतमा मलसल खर दिएको थियो कि त्यही सोधेको, 1-1.5 बिघा खेती गर्थ्यो कि घरतिर।
ए ए
अब यसपालि म गएको छैन नि त।
1.5 बिघा
अनि त्यही भनेर सोधेको कस्तो छ एकचोटि धान काटिसक्यो।
धान काट्छ है अहिले?
एकचोटि काटेर फेरि अर्को धान लगाएको छ।
ए बाह्रै मास धान लाउने?
होइन, दुई बारी धान, एक बारी दालचोरी अथवा गोभी।
अँ ए
त्यही राय सल्लाह गरिरहेको छु, के गरौँ कसो गरौँ,
अँ
खेतीमा फाइदा छ कि छैन भनेर नभए।
अँ सम्राट बहिनी त्यो फोहोर हेर है फेरि पछि।
वर्षको 2-3 लाख रुपियाँ, 4 लाख रुपियाँ कमाउन पायो भने गाउँमै बाहिरतिर गएर तपाईँको गाउँतिर सैलुन छ कि छैन?
अँ यहाँ तल हाम्रो यही त हो नि,
अनि यता
यता यता भित्रपट्टि त्यहाँ खासै चल्दैन होला, चल्दैन होला। सम्राट हेर,
तपाईँको यतापट्टि घर पर्छ कि सिधै पर्छ?
मेरो यहाँबाट गएर हल्का यता भित्र राइट साइड लाग्नु पऱ्यो। ए ऊ यता गएर ठ्याक्कै रोडमा यहीँ ठिक छ त।
पिपलको होइन, आफ्नो गर्ने, अर्काकोमा किन गर्ने त्यसमा।
ए आफ्नो गर्ने? त्यो पनि राम्रो, आफ्नै भएपछि राम्रो पनि हुन्छ होइन। हाम्रो यतातिर त त्यो टोल छ कि त्यहाँ चौधरीहरूको बस्ती छ नि त्यहाँनिर, बाँसक्याम्प चोक जस्तो छ क्या।
यहाँनिर एउटा फर्निचर छ नि,
यो तल फर्निचर हुन्छ यहाँ पनि, त्यो त हाम्रो झन् नजिक भयो त्यो।
त्यो सलुन पनि खोलेको छ क्या त्यहाँ। मैले विचार के गरिरहेको छु, केही चलाउँछु जस्तो लागिरहेको छ।
हाम्रो यो रोड र यो यतातिर रोड छ नि, यो दुईवटा रोड ठ्याक्क बिचमा हो क्या। यो रोडबाट यता राइट लाग्नु पऱ्यो, यो रोडबाट लेफ्ट साइड लाग्नु पऱ्यो ठ्याक्क। ए यो त यो पिपल बोर्ड छ नि यो मुनितिर ठ्याक्कै एकदम राम्रो चल्छ त।
पिपलको टोलभन्दा अलिक अगाडि छ कि त्यसले काट्न आउँदैन कि। यसो विचार गरिरहेको छु, विचारमा होइन आफ्नो तरिकाले
त्यो पनि हो।
चलाउँछु जस्तो लागिरहेछ कि।
यहाँ अब दुईजना पार्टनरसिप भयो होइन?
होइन, यहाँ पार्टनरसिप छैन, मेरो छैन कि म काम गर्छु कि
हो। ए
50%। तपाईँले जति दिनुभयो त्यस
मैले बुझेँ। यो सम्राट पनि काट्नु पर्ला भनेर चाहिँ उ गरेको थिएँ कि मैले, नभए खुल्ला लिएर आएको थिएँ। हजुर सम्पत्तिमा काट्दैन त्यसो भए। हो यो हेर मेरो कस्तो राम्रो भयो, सब काटिदिएँ मैले त्यो तल त जिरो हाने।
खुला गरेर ल्याउनु।
जान खुल्ला गरेर ल्याउनु। हेलो छोरी, छोरी त्यहाँ पो खेल्दैछ। ओहो मेरो कपाल च्यातिँदैन तिमीले यसरी तानेपछि।
ए भिडियो बनाउनको लागि
छोरो छोरी उठ आयो बाई गरिदियो। अब जाउँ है सम्राट, तिमीले कपाल काट्नु पऱ्यो। अब मम चाहिँ आउनु त अनि कपाल काट्नु है
खाने हेर्नु त
ल। हेर के भएको छ?
छोकै झन् त्यस्तै भन्ने।
हो ए कपाल काट्ने भएको छैन भनेको हो र?
ल म यता छुने बित्तिकै
ए हो ल अब घर जाउँ अनि गरौँ है त।
काट्नु काट्नु।
ल ल हस् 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 नकाट्ने ल ल ल।
हेलो
हेलो ओहो सामान त खतरा लिनुभएछ त आमा, लोकल काँक्रा। ओ ओहो ल हेर्नु, ऊ हेर आमा, ल हिँड जाउँ। ओहो के हो यो? सिमबरी हे भगवान्, लेकको सामान सब आएछ। लुकेको छोरी, ल आमाले देखेर छोरी लुकेको हेर्नु, यहाँ लुकेको लुकेको छोरी लुकेको हेर्नु न। जाऊ आमालाई जिउ गर छोरी, ऊ आमाले जिउ गर त ल होइन, ऊ आऊ आमाले जिउ गर न ल हिँड जिउ गर्ने ल जिउ जिउ गर्ने हेलो
ल
हजुर।
आऊ आमाले जिउ गर्ने है ल ल आमा हात दिनु त। ऊ गाउँबाट आमा आउनुभएको ल ल ल ल होइन जिउ गर्ने है ल जिउ गर।
ए ठुली ठुली
गुड ल जिउ गऱ्यो है।
अब चिन्न लाग्यो, अब चिन्न लाग्यो नानुले, नानुले चिन्न लागिन्, नानुले चिन्न लागिन् गरिसक्यो।
सम्राट जिउ गऱ्यो नि हो। हामी अब के अरे माघको महिना भेट भएको थिएँ, अब आज कति के भयो भदौको
भदौको
टुप्पी गर्दै
11 गते कति 12 गते होइन 11 गते माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ भनेपछि 5 6 7 8 महिना।
सँगै सँगै सँगै
ल 8 महिनापछि भेट भएको छ आमासँग।
सामेले अन्डा खायो।
खै धोको 8 महिनाको चाहिँ यो ढोको है।
त्यो पहिला
अनि यो के अरे मेरो चाहिँ कान्छु भाइ, अनि यसले धोको गरेन फेरि म
ए मैले त अघि नै गरिसकेँ।
तल
हो अघि नै हो, हामी त कपाल काट्ने गएको थियौँ कि अलि अलिपल्ट बस्नु म गाडीले टुक्को दियो कि नि तपाईँलाई त्यसो भए?
सामेले अन्डा सेको
खालो दिनमा
कालो कालो हुनुभएको छ तपाईँ, किन कालो निलो होइन? बेसरी काम गर्नुभएछ र आमाले त गाउँमा। हजुर
जरमास्टरमी गर्ने, रातभरि नाचे गर्ने, दिनभरि गाडीमा हिँड्यो भने कहाँ चाहिँ गोरो हुनु?
ओहो अनि त भयो क्या,
अनि त रातैभरि नाचेको
धेरै कालो निलो हुनुभएछ। म कालो भन्ने म अझै कालो, आमा कालो भएर पो छोरो पनि कालो भएर रहेछ है।
हजुर पहिला खाने यसले
अरू सन्चै हुनुहुन्छ? ल ओइ छोरो अन्डा खाएर लोकल
अब अन्डा आमाले ल्याइदियो हो नै, आमाले ल्याइदियो
बिहान थाहा पाउनु भयो नि सामले कहाँ गयो भनेर थाहा पाउनु भएको थियो?
पाउँदैन खालि खुट्टा।
यो को हो क्या एक्लै?
पहेँलो यो
आयो आयो भन्नु झर थियो
सपना कहाँ बस्नु?
10 रुपियाँ लगाएर गएछ।
गइथ्यो त
आम्मा किराकिरी
पर पसलमा गएको।
दाइले भनेर पो थाहा भयो।
लौ।
अनि म पसल पुगेर भ्यायो त्यसले एक्लै।
कहाँ उलेर।
अब ठुलो भयो यो।
स्पेसल अर्ग्यानिक मकै लिएर आउनु भएको छ, हरियो मकै।
ए
ए यो काँक्रा है, लोकल काँक्रा, र सिमी बोडी। ए यो खोल्नु, झोलामा के छ केटा? ए यहाँ पनि रहेछ। अनि यता ओहो गाउँमा त टन्नै लिएर आउनु यो ओखरो बुढी मेरी बासु नि। ल गजब हुने भयो खै चाहिँ है, कडा हुने भयो खै। ल माथि अब यो सब माथि लगेर चाहिँ उ गर्नु पऱ्यो।
बाटो लिएर आउँछु यार, बाटो लिएर आउँछु।
बाटो लिएर आएछ।